देखाएको यो पाठ हो, जुन अहिले हामीले पढ्ने पाठ। त्यस कारणले अब हजुरहरूमध्ये एकजनाले पर्छ होला जस्तो लाग्छ है। मैले अब स्क्रिन सेयर गरेँ मैले। गरिदिन्छु। अनि त्यसपछि कहाँ छ हाम्रो पाठ? यो त होइन। यहाँ छ है हाम्रो। सारिपुत्र उथु रे।
अलि अक्षर जुम गरेर अलि जुम गरेर राखिदिनु अलिकति।
ल, ल। यति भए देख्नुहुन्छ?
ठिक छ भन्ते।
देखिन्छ भन्ते।
हुन्छ, हुन्छ।
अब यो अब यहाँबाट है पढ्नु पर्यो। सुरुमा चाहिँ हामी अब सधैँ जस्तै नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स तीन पटक उच्चारण गरेर भगवान बुद्धलाई हामी ढोग गर्नेछौँ है। त्यसपछि बल्ल हाम्रो कक्षा सुरु हुनेछ। ल, सुरु गरौँ है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु, साधु। सारिपुत्त, सारिपुत्त कथा भन्ने छ। ल, हाम्रो उपासक उपासिका भन्ते गुरुमाहरू कसले पढ्नुहुन्छ होला? कोही हुनुहुन्छ भने भन्नुहोस् है, कोसिस गर्नु न।
भन्ते।
हजुर उपासिका।
पढेर ल्याउँछु ल।
हजुर, उपासिकाको नाम के पर्यो?
पूर्ण शोभा बज्राचार्य।
पूर्ण शोभा बज्राचार्य। ल, हाम्रो ल, अब त्यसो भए हाम्रो पूर्ण शोभा बज्राचार्य उपासिकाज्यूलाई नै अब पढ्न लगाउनु पर्यो है। ल।
यो दुई लाइन मात्र पढ्ने भन्ते?
दुई लाइन पढ्ने, फेरि नेपाली अर्थ, त्यसपछि अर्को, होइन, अर्कोमा पनि त्यसै थोरै थोरै भएर जाने नि।
ए, हुन्छ।
ल, अरू उपासक उपासिकाहरू भन्ते गुरुमाहरूलाई पनि हेर्दै गर्नुहोस् है। ल, यहाँ।
असारे सारमतिनोति इमं धम्मदेसिनं सत्था वेलुवने विहरन्तो अग्गसावकेहि निवेदितं सच्च एस अनागमनं आरब्भ कथेसि। असारे सारमतिनो भन्ने यो धर्मदेशना शास्ताले वेलुवनमा विहार गर्दै अग्रश्रावकहरूले निवेदित सञ्जय परिव्राजक नआएको सन्दर्भमा भन्नुभयो। भन्ते, तलको पनि पढेर ल्याउने कि यति नै?
ल, अहिले यति नै राखौँ है।
ए, हुन्छ।
ल, हाम्रो उपासिकालाई धेरै धेरै साधुवाद छ, पढिदिनु भएकोमा। असारे सारमतिनोति, होइन, यहाँ सन्धि भएको छ है। यहाँ पनि असारे सारमतिनो इति भनेर यसरी दुईटा, के अरे, यो शब्दहरू यहाँ सन्धि भएको छ र सन्धि भएर यसरी बनिएको हो। इमं धम्मदेशनं सत्था वेलुवने विहरन्तो अग्रसावकेहि निवेदितं सञ्जयस्स अनागमनं आरब्भ कथेसि भनेर हाम्रो उपासकले, उपासिकाले पढिदिनु भयो, साधुवाद छ। अब यसको अर्थ हेरौँ है हामीले अलिकति। यो अब यहाँ उपासिकाले यहाँ तल अनुवादित अर्थलाई त हजुरले पढेर सुनाउनु भएछ। अब यो माथिको पालि शब्दहरूबाट कुन कुन अर्थ कसरी निस्केको रहेछ भनेर त्यो पनि पहिला हामी हेरौँ होला है। अब असारे सारमतिनोति, त्यो चाहिँ हाम्रो यो पालिबाट चाहिँ असारे सारमतिनो भन्ने भन्ने अर्थ निस्केको छ। अब असारे सारमतिनो भयो। अनि यो इति भन्नेबाट यो भन्ने भन्ने अर्थ निस्केको छ है। असारे सारमतिनो यो गाथा छ, यो गाथा त लास्टतिर तपाईँहरूले पढ्न पाउनुहुन्छ, पुरा गाथा छ। असारे, असारे, अब सारा भनेको सार हो, अ भनेको असार होइन, सार नभएको। भन्न खोजेको चाहिँ सार नभएकोलाई मूर्खहरूले सार भनेर ठानिन्छ भन्न खोजेको है। यसमा यसको कथा छ, भन्न खोजेको यही सञ्जय परिव्राजकलाई नै भन्न खोजेको। मूर्खहरूले, अज्ञानीहरूले चाहिँ अब सार नभएकोलाई सार भनेर ठानेर बस्छ, ठानिरहन्छ भन्न खोजेको हो। यो गाथा छ, पछि तपाईँहरूले पढ्न पाउनुहुन्छ। असारे सारमतिनो, असारे सारमतिनो इति भन्ने, अहिले दुईटा म भन्छु। इति भन्ने इमं धम्मदेशनं भन्ने पालीबाट चाहिँ यो धर्मदेशना भन्ने अर्थ आएको छ। सत्था भनेको चाहिँ शास्ताले है, यो चाहिँ भगवान बुद्धलाई भनेको हो। अनि वेलुवने, वेलुवन विहारमा, यो सप्तमी विभक्ति छ यहाँ। विहरन्तो विहार गर्दै, होइन, विहरन्तो यो विहार गर्दै, विहार गर्दै भन्ने अर्थ आउँछ यो विहरन्तोबाट। अब हुन त अब यहाँ तपाईँ हामीले विहार गरिरहनु भएको अवस्थामा, विहार गरिरहनु हुँदा भनेर यसरी पनि अर्थहरू हामीले दिन मिल्छ। विहरन्तो भन्ने पालीबाट विहार गर्दै भन्ने अर्थ आएको छ। अग्गसावकेहि भन्ने यो पालीबाट चाहिँ अग्रश्रावकहरूले भन्ने अर्थ आएको छ है। अब अग्गबाट अग्र आएको छ, सावकेहिबाट चाहिँ श्रावकहरूले भन्ने अर्थ आएको छ। अब यो श्रावकेहि भनेको चाहिँ यो छठी विभक्तिको बहुवचन, के अरे, सरी, यो तृतीया विभक्तिको बहुवचन छ यहाँ, सावका, अनि बहुवचन तृतीया विभक्तिको विभक्ति। अनि सावका भन्ने मूल पद भनौँ न, मूल संज्ञा पद र अनि तृतीया विभक्तिको बहुवचन जोडेर सावकेहि भएको हो। अनि यो निवेदितं, यो चाहिँ अब तृतीया विभक्तिमा पनि हामीले तिनवटा अर्थ दिन सक्छ, ले, द्वारा, सँग, सहित भन्ने तिन चारवटा अर्थहरू दिन सक्छ। त्यही कारण यहाँ श्रावकहरूले भनेर छ है। अनि निवेदितं, निवेदित भनेको चाहिँ निवेदन गर्दा है, निवेदन गरिएको, निवेदन गर्नु गरिएको, निवेदितं, निवेदित अथवा निवेदन गरिएको। सञ्जयस्स, सञ्जय परिव्राजक, होइन, सञ्जय परिव्राजक, सञ्जयस्स, सञ्जय परिव्राजक, अनागमनं नआएको है, अनागमन भएको भनौँ न, अनागमन भएको, नआएको, आरब्भ कारणलाई अथवा सन्दर्भलाई, सन्दर्भ कारणमा अथवा सन्दर्भमा कथेसि आज्ञा गर्नुभयो, भन्नुभयो रे। अनागमनं भने आगमन भनेको चाहिँ आउने हुन्छ, अनि पछाडि यहाँ न आगमनं, अनागमनं भन्ने यस्तो विग्रह हुन्छ है। यो पनि तपाईँले यो, के अरे, यो समासमा पाइन्छ। त्यो तपाईँहरूले समास पढ्दाखेरि कर्मधारय समासतिर अनि द्विगु समासतिर, अनि त्योतिर पाइन्छ। न निपात पूर्वपदा कर्मधारय समास भनेर यसरी पनि आउँछ। न निपात पूर्वपदा बहुव्रीहि समास भन्ने पनि हुन्छ। त्यसरी अनुत्तरो, न उत्तरो अनुत्तरो भने जस्तै छ कि तपाईँको न उत्तरो अनुत्तरो भने जस्तै यो पनि न आगमनं अनागमनं भन्ने यस्तो विग्रहबाट अनि त्यो नलाई चाहिँ आन बनाएर अनि अनागमन भएको हो। अनि आगमन भने चाहिँ आउने हुन्छ, अब अनागमन भने नआउने है, नआउने, नआएको, नआएको आरब्भ सन्दर्भमा रे कथेसि आज्ञा गर्नुभयो अथवा भन्नुभयो रे। भगवान बुद्धले यो असारे सारमतिनो भन्ने यो गाथालाई यो सञ्जय परिव्राजकको अनागमनको सन्दर्भमा भन्नुभएको रे। अब अग्रश्रावक दुई श्रावक र अग्रश्रावक दुईजना चाहिँ अब सञ्जय परिव्राजकको चेला, शिष्यहरू थिए सुरुमा। पछि उहाँहरू चाहिँ अब भगवान बुद्धको शरणमा जाने बेलामा आफ्नो गुरुलाई पनि निवेदन दिनुभयो, तपाईँ पनि जाऊँ न भन्दाखेरि चाहिँ अनि सञ्जय परिव्राजक चाहिँ मानेन। त्यही कुरालाई भन्न खोजेको, अनागमनं नआएको आरब्भ सन्दर्भमा कथेसि भन्नुभयो भनेर भनेको है।
अब यसमा अब हामी एकछिन यति नै राखौँ है, अनि पछि अनि तल जाऊँ होला, अगाडि बढौँ होला। ल, हाम्रो उपासिका हजुरले अगाडि बढाइदिनु होला फेरि पनि। यो पालि अगाडि बढाइदिनुहोस् है।
भन्ते, म नै पढ्ने?
हजुरले पढिदिनु न एकछिन, अरू कोही आउनु भएन।
तत्रायं अनुपुब्बिकथा अम्हाकंहि सत्था इतो कप्पसतसहस्साधिकानं चतुन्नं असंखेय्यानं मत्थके अमरवतिया नाम नगरे सुमेधो नाम ब्राह्मण कुमारो हुत्वा सब्बसिप्पेसु निप्पट्ठिपत्वा मातापितूनं अच्चयेन अनेकोटि
अनेककोटि संख्यं। अनेककोटि संख्यं।
अनेककोटि संख्या।
संख्या।
अनेककोटि संख्यं धनं परिच्छजित्वा इसिपब्बजित्वा हिमवन्ते वसन्तो
झानाभिञ्ञा, हजुर।
झानाभिञ्ञा निब्बतेत्वा।
निब्बते, ल, यति नै राखौँ है। यहाँ पनि अब हाम्रो उपासिकाले यहाँ पढेर सुनाइदिनु भएमा साधुवाद छ सबैको तर्फबाट। अब यहाँ अलि अर्थ अलिकति हेरौँ है, अर्थ चाहिँ हेरौँ होला। अर्थ चाहिँ नभन्नुहोस् है उपासिका, यहीँ हामी सँगसँगै जाउँला। अब यहाँ पनि यहाँ सन्धि विसन्धि हुन्छ है। यहाँ अर्थ दिँदाखेरि चाहिँ यसरी हामीले कहिले कहिले यसरी, कहिले कहिले चाहिँ एकैचोटि डाइरेक्ट अर्थ दिन मिल्छ, कहिले कहिले चाहिँ छुट्याएर दिनुपर्ने हुन्छ। अब यहाँ चाहिँ छुट्याउनु पर्ने हुन्छ है, छुट्याउनु पर्छ। तत्र अयं भनेर पहिला यसरी छुट्याउनु पर्छ। यहाँ यसरी तत्र अयं भनेर यो तत्रायंलाई तत्र अयं भनेर यसरी छुट्याउनु पर्छ। त्यसपछि बल्ल हाम्रो अर्थ निस्किन्छ। अब तत्र त्यहाँ, त्यहाँ भनेको माथिको त्यो कुरा भन्नुहुन्छ क्या, त्यहाँ रे अयं यो, अयं अर्थ तल यो निस्केको छ। तत्र रे त्यहाँ, अयं यो, अनुपुब्बिकथा रे अनुपूर्वी कथा हो रे है, अनुपूर्वी कथा अथवा श्रृङ्खलाबद्ध कथा भन्नु खोजेको, श्रृङ्खलाबद्ध कथा। लाइनीसँगै होइन, अब बुद्धको बुद्ध जीवनीदेखि लिएर अग्रश्रावकसम्म श्रृङ्खलाबद्ध, एउटा पछि अर्को, एउटा पछि अर्को, एउटा पछि अर्को, क्रमैसँग आएको कथाहरू हो। तपाईँहरूले अब बिस्तारै बिस्तारै पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ। अनुपूर्वी कथा रे, अनुपुब्बी कथा भनेको चाहिँ यहाँ आनु भएछ है, यहाँ गल्ती भएछ। हजुरको किताबमा के छ होला? अनुपूर्वी कथा रे। अब
यो यहाँ आनुलाई अ गर्ने भन्ते?
अ गर्ने। किताबमा कस्तो छ है, मैले बुक हेरेको छैन।
आनुपुब्बी नै छ।
अनु नै छ, होइन?
होइन, आनु छ।
आनु नै छ। आनु त अर्थै लाग्दैन होला है। अनुपूर्वी नै ठिक हुन्छ होला, होइन? पूर्वी, अनुपूर्वी कथा, क्रमबद्ध लाइनीसँग सरासर, होइन, जाने कथा। आनु भनेको, आ भनेपछि तपाईँले अ गरेर आउनुहोस् हजुरले, अ गर्नु, आनु रहेछ, त्यो टाइप गर्दाखेरि गल्ती भयो होला। अनुपूर्वी कथा भनेर राख्नुहोस् है, माथि पालीमा जस्तो त्यस्तै राख्नु होला। अनुपूर्वी कथा अथवा श्रृङ्खला, यो चाहिँ मैले थपिदिएको है, थपिदिएको हो, श्रृङ्खलाबद्ध भनेर अलिक बुझाउने तरिकाले बताइदिएको हो। अनि हाम्रो भनेको चाहिँ यो अम्हाकंबाट आएको है, अम्हाकं हि, अम्हाकं हि भनेर यहाँ पनि यसरी हामीले छुटाउनु मिल्छ। यो नै भनेको चाहिँ यो हिबाट आएको अर्थ हो है। अम्हाकं हि, अम्हाकं हि। पछि यो क माथि भएको यो निगहितलाई ञ बनाएर अमकंहि, अमकन्हि भएको यो है, यो सन्धि भएको, अमकन्हि सन्धि भएको हो। त्यस कारणले अर्थ दिँदाखेरि चाहिँ यहाँ हाम्रो नै भनेको छ। अम्हाकंहि हाम्रो नै रे।
मा क्लासय् च्वनाच्वना दा।
अम्हाकंहि, अमकन्हि हाम्रो नै। अनि सत्था, होइन, सत्था भनेको शास्ता, हाम्रो शास्ता, हाम्रै नै शास्ता भनेको चाहिँ यो गौतम बुद्धलाई भन्न खोजेको है। हाम्रै शास्ता भनेको अरू बुद्ध होइन। शास्ता भने अब अरू काश्यप, क्रकुच्छन्द, कोणागमन, अरू बुद्धहरू पनि हुनुहुन्छ, उहाँ बुद्धहरूले भन्न खोजेको होइन। यो चाहिँ हाम्रै बुद्धलाई भन्न खोजेको, हाम्रै बुद्ध हो, हाम्रो नै भनेको चाहिँ हाम्रै यो गौतम बुद्धलाई भन्न खोजेको। त्यस कारणले नै भनेर आएको, हाम्रै नै, हाम्रो नै भनेको। अम्हाकं हाम्रो नै, अम्हाकम्हि हाम्रो नै रे। सत्था शास्ता इदो आजभन्दा है, आजभन्दा, यहाँभन्दा, यहाँभन्दा अथवा आजभन्दा, कप्पसतसाहस्साधिकानं चतुन्नं असंख्येयानं मत्थके। यहाँसम्म जानुपर्छ है। यहाँसम्म जाँदाखेरि बल्ल हाम्रो अर्थ मिल्छ। अब अर्थ दिँदाखेरि यहाँ पछाडिबाट आउँछ 4 असंख्य अनि 1 लाख कल्प अगाडि अथवा माथि, अगाडि अथवा माथि। अब यो यसरी हामीले अर्थ दिँदाखेरि बल्ल यो चाहिँ कस्तो भने अर्थ लाग्छ। अब यहाँ पालीमा जस्तो छ त्यस्तै अर्थ दिँदाखेरि चाहिँ फेरि कस्तो भने यो भाषा अलिकति मिल्दैनन्, अथवा यो भाका मिल्दैन। जस्तै अब यहाँ राखौँ, इदो यहाँभन्दा अथवा आजभन्दा, यो 72 कल्पभन्दा भन्न खोजेको, आजभन्दा, इदो यहाँभन्दा, कप्पसतसहस्साधिकानं, कप्प भनेको कल्प, शत भनेको 100, सहस्सा भनेको हजार है, हजार। अधिकानं भनेको चाहिँ यहाँ पनि कप्प सहस्स अधिकानं भनेर यसरी यहाँ सन्धि भएको छ। आधिकानं, अधिक भनेको अब धेरै भनौँ, अतिरिक्त, अत्याधिक धेरै। कप्प शत, कप्प कल्प शत, 100, सहस्सा हजार, हजार, अब कल्प 100 हजार धेरै भनेर त अर्थ पनि कस्तो कस्तो हुन्छ होइन, मिल्दैन, भाका मिल्दैन। त्यस कारणले हामीले चाहिँ अर्थ दिँदाखेरि चाहिँ मिलाएर दिनुपर्ने हुन्छ यहाँ। अब यसलाई भन्ने हो भने 1 लाख कल्प, अब 1000 100वटा भनेपछि 1 लाख नै हो, होइन? शत सहस्सा, शत 100 हजार, 100 हजार भनेको अब हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि 1 लाख, होइन? अनि 1 लाख भनेको के हो भने कप्प भनेको कल्प है, 1 लाख कल्प, 1 लाख कल्प होइन, शत सहस्सा 100,000 कल्प भनेको छ यहाँ चाहिँ पालीमा चाहिँ। तर त्यसलाई अब हामीले बुझ्ने गरी भन्नुपर्दाखेरि 1 लाख कल्प, है, 1 लाख कल्प अतिरिक्त भएको, होइन, अतिरिक्त भएको, धेरै भएको, अब अघि भएको कसरी भन्ने अब, होइन? आधिकानं अतिरिक्त भएको, धेरै भएको, ज्यादा भएको, अब कस्तो कस्तो अर्थ लाग्यो, होइन? तर त्यसरी हामीले भन्न मिल्दैन, त्यही कारणले एकैचोटि जोडेर दिएको है। 4 असंख्य 1 लाख कल्प अगाडि माथि रे, अगाडि, आजभन्दा 4 असंख्य 1 लाख कल्प अगाडि भनेर हामीले सजिलोसँग हामीले यसरी भन्छौँ। र यसलाई त्यसरी नै भन्नु मलाई, असंख्यानं चतुन्नं चार प्रकारका असंख्यानं असंख्यहरूको मत्थके माथि अगाडि। अब यसरी भन्दाखेरि अर्थ नै कस्तो कस्तो मिल्दै मिल्दैन। त्यस कारणले यसलाई एकैचोटि आज इदो यहाँभन्दा आजभन्दा कप्पसतसहस्साधिकानं चतुन्नं असंख्यानं मत्थके, 4 असंख्य, यो पछाडिबाट 4 असंख्य अनि 1 लाख कल्प अगाडि, अगाडि है, अगाडि अथवा माथि। मत्थके भनेको चाहिँ डाइरेक्ट चाहिँ माथि भन्छ है, माथि भन्छ, तर त्यसलाई माथि अथवा अगाडि, यहाँ तल अर्थ त्यही छ है, अगाडि माथि रे, अगाडि माथि। अमरावतीया नामा, अमरावती भन्ने अथवा अमरावती नाम भएको, नाम गरेको नगरे नगरमा रे सुमेधो नामा, सुमेध नाम भएको ब्राह्मण कुमारो, ब्राह्मण कुमार भूत्वा भएर अथवा जन्म लिएर सब्बसिप्पेसु सबै शिल्पहरूमा, सब्बसिप्पेसु सबै शिल्पहरूमा निप्फतिं, निप्फतिं, निपुणता, निपुणतामा, निप्फतिं निपुणतामा पत्वा पुगेर, सम्पन्न भएर भनेर भन्नुहुन्छ। निपुणतामा पत्वा पुगेर मातापितूनां मातापिताहरूको अच्चयेन मृत्युपछि, अच्चयेन मृत्युपछि, अनेक कोटि सङ्ख्यं अनेक कोटि सङ्ख्या भएको, हैन, अनेक कोटि सङ्ख्या भएको धनं धनलाई परिसज्जित्वा, परिच्चचित्वा, हैन, परिच्चचित्वा त्यागेर इति इसि पब्बज्जं, ऋषि प्रव्रज्यालाई पब्बजित्वा प्रव्रज्या गरेर अथवा प्रव्रज्या लिएर इसि पब्बज्जं ऋषि प्रव्रज्या, हैन, इसि पब्बज्जं ऋषि प्रव्रज्या पब्बजित्वा, प्रव्रजित भई, प्रव्रजित भएर। अब यसलाई हाम्रो विभक्तिको अर्थ निस्किने गरी अब अर्थ दिने हो भने चाहिँ ऋषि प्रव्रज्यालाई प्रव्रजित, प्रव्रज्या लिई अथवा प्रव्रज्या भएर, प्रव्रज्या भएर, त्वा भनेको चाहिँ अब भएर, लिएर, गरेर भनेर र र भन्ने अर्थ लाग्छ, यसो त्वा प्रत्ययहरू आयो भने। त्यस कारणले प्रव्रज्या भएर, ऋषि प्रव्रज्यालाई प्रव्रज्या भएर, यसरी यो जुन हाम्रो यो व्याकरण विभक्तिको अर्थलाई आउने गरी अर्थ दिने हो भने चाहिँ त्यसरी दिनुपर्ने हुन्छ। तर त्यसरी दिँदाखेरि फेरि हामीलाई अर्थ कस्तो कस्तो खल्लो खल्लो जस्तो लाग्छ। त्यस कारणले ऋषि प्रव्रज्या भएर डाइरेक्ट यसरी अर्थ दियो भने चाहिँ सरल हुन्छ। ऋषि प्रव्रज्या भएर एकैचोटि इसि पब्बज्जं पब्बजित्वा ऋषि प्रव्रज्या भएर हिमवन्दे हिमवन्तमा अथवा हिमालयमा, हिमालय क्षेत्रमा वसन्तो बस्नु भई अथवा बस्दा, तल के लेखेको छ, बस्नु भई, बस्दै बस्दै गर्दा, वसन्तो बस्दै गर्दा, विहार गर्दै बस्दै गर्दा, हिमवन्दे हिमालयमा वसन्तो बस्दै गर्दा झानाभिञ्ञा अलौकिक ध्यान अथवा ऋद्धि शक्तिहरू निबद्धत्वा उत्पन्न गरेर अथवा प्राप्त गरेर, उत्पन्न गराएर अथवा प्राप्त गरेर, अलौकिक ध्यान अथवा ऋद्धि शक्तिहरू, छला भिञ्ञा, छ अभिज्ञा के भन्छ? अभिज्ञा भनेको चाहिँ अब ऋद्धि शक्ति, ध्यान ऋद्धि, अलौकिक ध्यान ऋद्धि शक्तिहरू निबद्धत्वा उत्पन्न गरेर यसरी आएको छ यहाँ पालि है। अब यहाँ पनि अब छुट्याउने हो भने धेरै कुरा छुट्याउनु पर्ने छ, तर पनि अब ढिलो हुन्छ होला भनेर मैले यो चाहिँ नभनौँ होला। एकचोटि म तपाईँहरूले फेरि यो अर्थ दिन्छु, माथिबाट हेर्नु होला। तत्र त्यहाँ, तत्र त्यहाँ, तत्रायं, तत्रायं, तत्र अयं भनेर छुट्याउने पहिला, त्यसपछि बल्ल अर्थ दिने। त्यहाँ, तत्र त्यहाँ, अयं यो, अनुपुब्बी कथा, अनुपूर्वी कथा अथवा शृङ्खलाबद्ध कथा। अम्हाकं हि हाम्रो नै, सत्था शास्ता इदो यहाँभन्दा अथवा आजभन्दा, कप्पशतसहस्साधिकानां चतुन्नं असंख्यानां मत्थके, 4 असंख्य 1 लाख कल्प अगाडि या माथि, अमरावतिया नामा, अमरावती नाम गरेको, अमरावतिया नामा, अमरावती नाम भएको, नगरे नगरमा, सुमेधो नामा, सुमेध नाम भएको, सुमेधो नामा, सुमेध नाम भएको ब्राह्मण कुमारो, ब्राह्मण कुमार भएर, ब्राह्मण कुमारो हुत्वा, ब्राह्मण कुमार भएर, भन्न खोजेको ब्राह्मण कुलमा जन्म भएर भन्न खोजेको, ब्राह्मण कुमारो हुत्वा, ब्राह्मण कुमार भएर, ब्राह्मण कुलमा जन्म भएर, सब्बसिप्पेसु, सब्बसिप्पेसु सबै शिल्पहरूमा, निप्फतिं निपुणतामा पत्वा पुगेर, मातापितूनां मातापिताहरूको अथवा मातापिताको अच्चयेन मृत्युपछि, बितेपछि, अनेक कोटि सङ्ख्यं, अनेक कोटि सङ्ख्या भएको, धेरै असंख्य करोड धनलाई रे, तल यसरी दिएको छ। अनेक कोटि सङ्ख्या भएको धनं धनलाई परिचचित्वा त्यागेर इति पब्बज्जं पब्बजित्वा ऋषि प्रव्रज्या बनेर, हैन, ऋषि प्रव्रज्या भएर, इसी पब्बज्जं पब्बजित्वा ऋषि प्रव्रज्या भएर हिमवन्दे हिमालयमा, हिमालयमा वसन्तो बस्दै गर्दा, बस्दै, हैन, बस्दै गर्दा झानाभिञ्ञा ध्यान र अभिज्ञा निबद्धत्वा उत्पन्न गरेर अरे, हिमालयमा बस्दै बस्दै दिन महिना समय बित्दै बित्दै जाँदा ध्यान ऋद्धि शक्ति, अलौकिक ध्यान ऋद्धि शक्तिहरू उहाँले प्राप्त गर्नुभएको थियो अरे। यसरी भन्न खोजेको। वसन्तो बस्दै झानाभिञ्ञा अलौकिक ध्यान ऋद्धि शक्ति अभिज्ञाहरू निबद्धत्वा उत्पन्न गरेर अरे। यसरी अर्थ आउँछ है यहाँ। अब यहाँ तपाईँको अघि भने योलाई सन्धि छुटाउन मिल्छ। यो अनुपुब्बिकथा, यो समास सन्धि भएको छ। अमाकं हि, यहाँ पनि सन्धि भएको छ, अमाकं र हि सन्धि भएको छ। सत्था भनेको अब संज्ञा नाम पद हो। अनि इदो, यो चाहिँ अब योलाई निपात भनेर लिन मिल्छ। इदो कपसत्था सासतिकानां, यो पनि अब हामीले समास सन्धि भन्न मिल्छ। अनि चतुन्नं असंख्येयानां, चतुन्नं चतुन्नं भनेको अलग्गै छ, यो पनि संज्ञा नाम नै भन्न मिल्छ, संख्या शब्द हो। असंख्येयानां, यहाँ संख्येयानां न असंख्येयानां, यहाँ पनि यसलाई छुट्याउने हो भने समास भनेर छुट्याउन मिल्छ। न संख्येयानां असंख्येयानां है, न संख्येया असंख्येया, तासं असंख्येयानां भनेर यसरी यो विग्रहहरू आउँछ। अनि मत्थके यो अब नाम शब्द भयो, संज्ञा नाम भइहाल्यो। अमरावतीया, यो पनि समास नै हो। नामा भनेको चाहिँ अब निपात भनेर लिन्छ यो पनि। नगरे, नगरेमा रे भएको यो पनि नाम, संज्ञा नाम शब्द हो। यहाँ सप्तमी विभक्ति एकवचन छ यहाँ, नगरे भनेर। सुमेधो भनेको चाहिँ अब यो पुरुष लिङ्ग भइहाल्यो, यो पनि संज्ञा नाम। पुरिसो भनेको जस्तै नामा भनेको चाहिँ अब यो नाम, नामवाचक निपात शब्द भन्छ यसलाई। अनि ब्राह्मण कुमारो, यो पनि समास नाम हो, पुरुष लिङ्ग ब्राह्मण कुमारो। ब्राह्मण भनेर कुमार भन्ने दुईटा सन्धि भएको छ। भूत्वा भनेको अब यो निपात भइहाल्यो। यो त्वा प्रत्यय आउने बित्तिकै यो निपात शब्द भनेर हामीले बुझ्नुपर्छ, निपात पद भनेर बुझ्नुपर्छ। सप्प सिपेसु, सप्प सिपेसु, यो पनि सप्प र सिपेसु भन्ने दुईटा समास सन्धि भएको छ, समास हो। निफतिङ, निफतिङ यो चाहिँ अब निपुणता, निपुणतमा पत्वा पुगेर भनेपछि यो चाहिँ क्रिया भयो। निफतिङ क्रिया भयो यो चाहिँ। तर यो क्रिया चाहिँ अब हाम्रो यो आख्यात क्रिया चाहिँ होइन। पत्वा, यो कृदन्त भन्छ, कृदन्त क्रिया। निपतिङ, पत्वा पुगेर, यहाँ पनि अब त्वा प्रत्यय आएको हुँदाखेरि यो पनि निपात नै, निपात पद नै हो। मातापितूनां, यो चाहिँ अब समास भइहाल्यो। अच्चयेना, अच्चयेना, यो चाहिँ अब यो पनि यो संज्ञा नाम नै हो, कृदन्त नाम हो। अनि अनेका कोटि सङ्ख्यं, यो चाहिँ यो समास भयो। धनं, यो नामपद भइहाल्यो। परिचचित्वा, यो पनि अब हुन त यो कृदन्त हो, तर त्वा भन्ने प्रत्यय आयो भने त यो पनि निपात नै लिइन्छ अन्तमा। अनि इसी पब्बज्जं, यो समास भयो। पब्बजित्वा, यो पनि अब समास, यो पनि कृदन्त नामपद पनि भन्छ, अथवा यो त्वा प्रत्ययले गर्दा फेरि निपात भनेर दुईटा लिने गरिन्छ नाम। हिमवन्दे, हिमवन्दे यो चाहिँ अब गुणवन्दे भने जस्तै हो यो पनि। यो यहाँ सप्तमी विभक्तिको एकवचन छ, यो संज्ञा नामपद हो। अनि गच्छन्ता, गुणवन्ता भने जस्तै यो पनि वसन्तो, यिनीहरू एउटै हो यिनीहरू, यो पनि संज्ञा नाम, यो पनि संज्ञा नाम नै हो। झानाभिज्ञा, झाना अभिज्ञा, यहाँ पनि यो समास, यो अब यो अभिज्ञा र झाना भन्ने यो यहाँ दुईटा यहाँ सन्धि भएको छ। यो समास भन्न मिल्दैन, यो चाहिँ अ भएको हुँदाखेरि यो स्वर अक्षर यो सन्धि भएको हुनाले यसलाई समास भन्दैन। यो चाहिँ अब यो सन्धि नै हो। निबद्धेत्वा यो पनि अब के भन्छ, यो निपात पद नै हो। यसरी छुट्याउनु पर्ने हुन्छ, यो एउटा एउटा शब्दहरू छुट्याउने हो भने। अनि अब यसलाई यत्तिकै राखौँ होला, अनि तल जाउँ है, तल जाउँ होला। अब यो पनि पढ्नुपर्छ होला अब। ल, हाम्रो उपासिका हजुरले नै पढिदिनु होला अहिले पनि है, सबैले हेरिराख्नु होला।
हुन्छ। आकासेन गच्छन्तो दीपंकर दसबलस्स सुदस्सनविहारतो रम्मवती नगरं पविसनट्ठाये मग्ग सोधयमानं जनं दिस्वा समम्पि सयम्पि, एकपदेसं गहेत्वा मग्ग सोधेति।
हजुर।
तस्मि असोधिये वो आगतस्स सट्ठुनो अत्तानं सेतुं कत्वा कलले अजिनचम्मं अट्ठरित्वा सत्था ससावकसंघो कलल्लं अनक्कमित्वा मं अक्कमन्तो गच्छतु ति।
गच्छतु।
निपन्नो, निपन्नो।
यहाँ हजुरहरूको किताबमा के छ, यहाँ अलिकति यहाँ गल्ती भएको छ है, हेर्नु होला के छ त्यहाँ हजुरहरूको किताबमा, बुकमा?
बुकमा आकासेन गच्छन्तो दीपंकर बलस्स सुदन विहरतो।
बुकमा चाहिँ के छ भन्दाखेरि, एकछिन है, बुकमा पनि अन्नक्कमन्तो भन्ने छ है, अन्नक्कमन्तो भन्ने छ। अन्नक्कमन्तो भन्ने चाहिँ यो गल्ती भएको छ है। अब एउटा नलाई तपाईँहरूले मेटाइदिनु होला, त्यो न छ नि, त्यो अ र न, न।
ए, हजुर।
किनभने यो चाहिँ यो टेक्नु भन्ने अर्थ आउँछ होइन। यो टेक्नु, अक्कमन्तो भन्ने टेक्नु हो होइन। अक्कमन्त भन्ने टेक्नु हो, अनक्कमन्त नटेक्नु होइन। कललं, कललं भनेको चाहिँ हिलो, हिलोलाई नटेकेर मं मलाई अक्कमन्तो टेक्नु भई गच्छन्तु, जाउन् भन्ने त्यो सुमेध ऋषिको त्यो एउटा चाहना भनौँ न, त्यो भएको हुँदाखेरि भुइँ अब हिलो नटेकिकन, हिलोलाई नटेकियोस्, मलाई टेक्नुहोस् भन्न खोजेको नि। भन्दाखेरि अब हजुरहरूको किताबमा भएको छ अनक्कमन्तो भने त्यो पनि फेरि नटेक्नु भए हुन्छ फेरि है, अर्थ नटेक्नु भन्ने अर्थ लाग्छ, किनभने हाम्रो त्यहाँ टेक्नु हो होइन। तल हामी अर्थ अनुवादमा हेरौँ न, यहाँ के छ भन्दाखेरि मलाई टेक्दै भनेको छ नि, हो कि होइन? मलाई टेक्दै भन्ने बित्तिकै यो अनक्कमन्तो भनेपछि अर्थ गल्ती हुन्छ, त्यस कारणले नलाई कटाइदिन्छु है, त्यहाँ टाइप गर्दाखेरि त्यो बढी भएको होला। ल। अनि यो सोधेति है, अब हजुरको यो अब के अरे नेपाली अनुवाद त यहाँ तल पनि छ, तपाईँहरूको बुकमा पनि छ, त्यति गाह्रो पर्दैन। अनि अब यो सोधेति चाहिँ मैले तपाईँहरूलाई याद छ कि छैन, सम्झना छ कि छैन भनेर मैले अलिकति यसलाई यो कलर लगाइराखेको है। यो क्रिया भनौँ न, सोधेति भन्ने यो क्रियापद कुन गणा समूहमा पर्छ भनेर सोधौँ कि भनेर मैले यसरी तपाईँहरूलाई राखेको है। अस्ति हामीले भुवादिगणा, सुरादिगणा के के भनेर पढेको थियौँ नि। भोलि तपाईँहरूलाई छुटाउनु लगाउँदाखेरि तपाईँहरूले अब कसरी छुटाउन सक्नुहुन्छ, छुटाउन सक्नुहुन्छ कि हुन्न होला भनेर मैले यो चाहिँ अलिकति यसरी यो कलर लगाइदिएको हो। ल, अब हेरौँ है यहाँ माथिबाट। आकासेन भनेर हाम्रो उपासिकाले अघि पढाएर सुनाइसक्नु भएको छ। आकासेन है, आकासेन। यहाँ तपाईँहरूले कुन विभक्तिले देख्नुभएको छ? फेरि व्याकरण नभनौँ होला, लामो हुन्छ। आकासेन, यो आकासेन भन्ने यो पालीबाट आकाशबाट भन्ने अर्थ आएको छ है, तल हेर्नु होला। आकासेन रे, आकासेन गच्छन्तो।
आकाशेन आकाशबाट, आकाशद्वारा, गच्छन्दो जाँदै, हैन, आकाशबाट जाँदै गर्दा, गच्छन्दो भनेको जाँदै गर्दा, अघि मैले तपाईँले भनेको कहिले जाँदै गर्दा, हैन, जाँदै हुँदा, जाँदा, त्यो ठाउँ अनुसारको अर्थ हामीले दिन मिल्छ। गच्छन्दो जाँदै गर्दा दिवंगर दश बलस्सा है, दिवंगर दश बलस्सा, दिवंगर दश बलस्सा, 10 भनेको 10 हो, बलस भनेको बल, 10वटा बल भएको भगवान बुद्धहरूको गुण हो एउटा है। 10 बलले युक्त हुनुभएको भगवान बुद्ध भनेर यसरी भगवान बुद्धलाई हामीले यसरी कहिले कहिले उहाँको नामहरूलाई यसरी गुनगुनाउने गर्छ। दिवंगर दश बलस्सा, दीपङ्कर दश बल, दश बल भगवान बुद्ध भनौँ न, दिवंगर भगवान बुद्ध सुदर्शना विहारतो, सुदर्शना विहारतो, सुदर्शन विहारबाट, विहारबाट तो, यो बाट भनेको चाहिँ यो तोबाट आएको है। सुदर्शन, सुदर्शन, विहार भनेको विहार हो, तो भनेको चाहिँ बाट। सुदर्शन विहारबाट, सुदर्शन विहारबाट रमवती नगरं, रमवती नगरमा अथवा रमवती नगरतिर है, रम नगरतिर, रमवती, रमवती भनेको रमवती नाम भइहाल्यो, नगर भन्ने नगर, रमवती नगरं, रमवती नगरमा अथवा रमवती नगरतिर अरे, पविसनत्थाय, पविसनत्थाय प्रवेश गर्नको निम्ति अथवा प्रवेश गर्नको लागि, यो थाया आया भन्ने यो शब्दहरू पालि भाषामा आयो भने कि स्त्रीलिङ्ग हुन्छ कि अर्थ दिँदाखेरि लागि, निम्ति भन्ने अर्थ आउँछ, चतुर्थी विभक्ति। पुरुष लिङ्गको हो भने, पुरुष लिङ्ग नपुंसक लिङ्गको हो भने चाहिँ चतुर्थी विभक्तिको आया हो। अब होइन भने स्त्रीलिङ्ग हो भने चाहिँ उसको अब विभक्ति अनुसारको अर्थ लाग्छ। यहाँ चाहिँ अब पविसनत्थाय भनेपछि प्रवेश गर्नको लागि भनेर पछि यहाँ चाहिँ चतुर्थी विभक्तिको आया भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पविसनत्थाय चतुर्थी विभक्ति, के अरे, पविसन प्रवेश गर्नको लागि, यहाँ तल पनि अर्थ त्यस्तै दिएको छ है। प्रवेश गर्नको लागि रे मग्गं मार्ग अथवा बाटो, सोदयामानं, सोदयामानं सफा गर्दै गरेको, सफा गर्दै गरेको, सफा गरिरहेको, हैन, सफा गरिरहेको जनं मानिसलाई, जनं मानिसलाई दिस्वा देखेर, भगवान बुद्ध आउनुहुने बाटो सफा गरिरहेको मानिसलाई दिस्वा देखेर अरे, दिस्वा देखेर सयम्पि आफै पनि है, आफै, यहाँ पनि सयं अपि भन्ने दुईटा यहाँ सन्धि भएको छ। सयम्पि आफै पनि, हैन, सयंबाट आफै भयो, हैन, अनि अपि भनेको चाहिँ पनि, आफै पनि रे एकापदेशं, एकापदेशं एउटा क्षेत्रलाई अथवा एउटा ठाउँलाई गहित्वा लिएर, आफै पनि एउटा ठाउँ लिएर अरे, गहित्वा लिएर मग्गं बाटो सोधेति सफा गरे रे, अब सफा गर्नुहुन्छ अरे, सफा गर्छ अरे, सफा गर्छ अरे, सफा गर्छ, बाटो सफा गर्छ अरे। अनि तस्मिन् त्यहाँ त्यो ठाउँमा असोधितेयेवा, असोधितेयेवा, हैन, सोधिते असोधितेयेवा, सफा नगर्दै नै, सफा नगर्दै नै, अब सफा गर्दा गर्दै नसकिँदै नै भनेर पनि यसरी बुझ्न सक्छौँ। अब सफा नगर्दै नै, सफा नगर्दै नै, सफा गरेर नसकिँदै नै आगतस्स आउनुभएको, आगतस्स आउनुभएको सत्थुनो भगवान बुद्धलाई, भगवान सत्थुनो भगवान बुद्धलाई अत्तानं भगवान बुद्धको लागि, सत्थुनो भगवान बुद्धलाई अथवा भगवान बुद्धको लागि, अत्तानं आफै, अत्तानं आफूलाई, अत्तानं आफूलाई, आफूलाई ल आफैलाई सेदुङ, अब पुल है, सेदु भनेको पुल है, सेदु पुल, सेदु भनेको पुल हो। यहाँ चाहिँ सेदुङ भएको छ, यो चाहिँ द्वितीय विभक्ति आएको हुनाले सेदुङ भएको हो, अथवा सेदु भनेको चाहिँ पुल हो। तर यहाँ चाहिँ सेदुङ पुल कत्वा गरेर, अब विभक्तिको अर्थ आउने गरी दिने हो भने चाहिँ सेदुङ पुललाई हैन कत्वा गरेर कलाले हिलोमा है, कलाले हिलोमा अजिन सम्मङ आफैलाई चाहिँ आफ्नो जिउलाई चाहिँ अथवा शरीरलाई चाहिँ, शरीरलाई पुल बनाएर अनि अजिन सम्मङ हिलोमा अजिन सम्मङ कलाले हिलोमा, कलाले हिलोमा अजिन सम्मङ रे, अजिन सम्मङ मृगको छालालाई, कसैले मृग पनि भन्छ, कसैले चाहिँ यो चितुवा के के पनि भन्छ, यो कालो है चितुवा पनि भन्छ, कोही ठाउँमा चितुवा पनि भन्छ। यो अजिन सम्मङ यहाँ चाहिँ मृग अजिना सम्मङ रे, चम्म सरी सम्म होइन चम्मङ, अजिना चम्मङ रे, चम्मा भनेको छाला है, चम्मङ चम्मा भनेको छाला हो। तर पनि यहाँ चाहिँ अब यहाँ के भन्छ यसरी भन्न मिल्छ है, कलाले हिलोमा अजिना चम्मङ मृगको छालालाई रे अथरित्व बिछ्याएर, अथरित्व बिछ्याएर अनि यता माथि जाने अतानङ आफै आफै सेदुङ आफ्नो आफै अतानङ आफूलाई सेतुङ पुल कत्वा गरेर रे, यसरी पनि दिन मिल्छ अर्थ। हिलोमा मृगको छाला बिछाउनु भयो अनि त्यही मृगको छालामाथि आफू पुल जस्तो बनेर बस्नुभयो, पुल जस्तो बन्नुभयो भनेर यसरी हामीले बुझ्नुपर्छ। भुइँ हिलोमा चाहिँ अब त्यो छाला मृगको छालालाई बिछाउनु भयो, बिछायो, त्यसपछि त्यही मृगको छालामाथि आफू फेरि घोप्टो पारेर पुल जस्तो बनेर बस्नुभएको भनेर यसरी हामीले यसको अर्थ सरल तरिकाले बुझ्नुपर्ने हुन्छ। अनि सतुनो भगवान बुद्धको लागि रे है, फेरि एकचोटि हेर्नु होला, सतुनो भगवान बुद्धको लागि रे कलाले भुइँमा हिलोमा सरी हिलोमा अजिना चम्मङ मृगको छालाले अथरित्व बिछ्याएर अतानङ आफै सेदुङ पुल कत्वा गर्नुभई अथवा गरेर सथा रे, अब यो उसो ब्राकेटको उमा होला कोमाभित्रको सथा सावक सङ्घो कलालङ अनकमित्वा मङ अकमन्दो गच्छन्दुति निपन्नो रे, गच्छन्दुति गच्छन्दुति निपन्नो निपन्नो। अब यसको अर्थ सथा भगवान बुद्ध र श्रावक सङ्घो श्रावक सङ्घले कलालङ हिलोलाई अनकमित्वा नटेकिकन नटेकेर हिलोलाई नटेकेर मङ मलाई अकमन्दो टेक्नु भई अथवा टेक्दै गच्छन्दु जाउन् र अथवा यात्रालाई अगाडि बढ्न सकुन्। यदि यसरी मनमा विचार गर्नुभई निपन्नो पल्टिनु भयो रे, भुइँमा पल्टिनु भयो रे, घोप्टो परेर पल्टिनु भयो रे, निपन्नो चाहिँ पल्टिनु भयो। अथवा कुनै कुनै ठाउँमा चाहिँ सुत्नु भयो भन्ने अर्थ पनि लाग्छ, यो निपन्नको है, सुत्यो भन्ने अर्थ पनि लाग्छ। तिठङ चरङ निसिन्नो वा सयानो वा सयानो चाहिँ सुत्नु भन्छ, निपन्नो होइन पल्टिनु भयो अरे, कुनै ठाउँमा चाहिँ सुत्नु भयो भन्ने पनि लाग्छ, तर यहाँ चाहिँ पल्टिनु भएको ठिक हुन्छ, सुतेको होइन नि, उहाँ त पल्टिनु भएको हो, त्यही कारणले पल्टिनु भयो अरे। भगवान र भगवान शास्ता र श्रावक सङ्घहरू हिलो नटेकिकन, हिलोलाई नटेकिकन, हिलोलाई नटेकिकन मलाई नै टेकेर जाउन् अथवा जान सकुन् भनी विचार गरी भूमिमा आफैलाई नै पुल बनाएर पल्टिनुभयो है। हिलोमा मृगको छालालाई बिछाएर शास्ता र श्रावक सङ्घहरू हिलोमा नटेकिकन, श्रावक सङ्घले हिलोलाई नटेकिकन मलाई टेक्नु भई जान सकुन् भनी विचार गर्नुभई पल्टिनुभयो नि। यसरी यसको अर्थ आउँछ है, यसको अर्थ यसरी आउँछ। भनेपछि अब आकाशेन यहाँ हजुरले बुझिहाल्नुभयो। दिवङ्गर दशबलसा, दिवङ्गर भगवान बुद्ध, यो पनि सबै समास नै हो, सबै समास नै हो। आकाशेन यो चाहिँ अब संज्ञा नाम भयो, सामान्य संज्ञा नाम, साधारण सामान्य संज्ञा नाम। गच्छन्दो, अब हजुरले यो पढेर आउनुभएको छ पक्कै पनि, गच्छन्दो गच्छन्दा भनेर यो गच्छन्द दिगणा भयो। दिवङ्गर यो गच्छन्द गणा भन्ने भएको हुनाले यो चाहिँ अब के अब यो संज्ञा नाम नै हो, नामपद नै हो, सामान्य नामपद हो। दिवङ्गर दशबलसा यो चाहिँ समास नाम भइहाल्यो। सुदर्शन विहार यो पनि अब समास नामको रूपमा राख्नु होला अहिले। रमवती नगर यो पनि समास नाम। पौषण थाया, पौषण थाया, पौषण र अथाया यहाँ पनि सन्धि भएको छ। मगङ पौषण थाया मगङ मार्ग यो नामपद भइहाल्यो। शोधना शोधयामानं यो चाहिँ अब यो पनि नामपद नै हो, तर यो कृदन्त नामपद, यो माना प्रत्यय आएको छ, माना प्रत्यय। अनि जनङ यो चाहिँ अब नामपद भयो, संज्ञा नामपद भयो। दिस्वा यो निपात पद। स्वयंपि यो पनि संज्ञा नाम नै हो, स्वयं अपि दुईटा यहाँ सन्धि भएको छ। एकं पदेशं अब संज्ञावाचक नामपद भइहाल्यो पदेशं। अब यसलाई समास गर्न मिल्छ, एका पद र पदेश भन्ने यो पद दुईटा पदलाई जोडेर राख्न मिल्छ यो। यसरी एका पदेशं, एका पदेशं एउटै शब्दलाई एउटा क्षेत्रलाई गयत्वा लिएर अरे, गयत्वा लिएर, गयत्वा चाहिँ के भयो भन्दा यो पनि निपात भयो। मग्गङ माथि भइहाल्यो। सोधेदी, यहाँ सोधेदी छ, यो चाहिँ अब कुन गणाको क्रिया हो भनेर भन्नुपर्दाखेरि यहाँ अब यो धातु प्रत्यय पहिला यहाँ छुट्याउनु पर्दाखेरि यहाँ यो सोधिदीलाई हामीले कसरी धातु कुन धातु हो भनेर छुट्याउनु पर्दाखेरि शुद्ध धातु हो, शुद्ध धातु। अनि प्रत्यय चाहिँ ने प्रत्यय, ने प्रत्यय, ने प्रत्यय भन्ने बित्तिकै हजुरहरूले अनुमान गर्न सक्नुहुन्छ कुन गणा भनेर। शुद्ध धातु भयो, धातु अनि ने प्रत्यय, ने प्रत्यय अनि ती विभक्ति, विभक्ति होइन, ती विभक्ति भनेपछि यो ने प्रत्यय, यो ने प्रत्ययको सङ्केत छ यहाँ है, धे भनेर। सोधेदीमा, सोधेदीमा, सोधेदी भन्ने क्रियामा रे, सोधेदी भन्ने क्रियामा यो ने भन्ने प्रत्ययको सङ्केत भएको हुनाले यो सुरादिगणा धातु हो अथवा क्रिया हो भनेर बुझ्नुपर्छ है। सुरादिगणामा चाहिँ ने भन्ने प्रत्यय आउँछ, नयाँ भन्ने प्रत्यय आउँछ है। पालेती, चोरेती अनि कारेती भन्ने अरू अरू पनि यस्तो यस्तो खालका यो क्रियापदहरू आउँछ, यो सोधिदीसँग मिल्ने क्रियापदहरू। त्यस कारणले तपाईँहरूले यो सोधिदी भनेर यसरी सोधिदी जस्तै अरू कारेती, गमित, कारेती, कारेती, कारयति, सोधिति, सोधयति, पालेति, पालयति भन्ने यस्ता क्रियाहरू आयो भने चाहिँ यो सुरादिगणा क्रिया हो भनेर बुझ्नुपर्छ। सुरादिगणा क्रियामा चाहिँ ने प्रत्यय र नयाँ प्रत्यय दुईटा आउँछ र यो ने प्रत्यय र नयाँ प्रत्ययको सङ्केत अथवा लक्षण देख्यौ भने चाहिँ हामीले त्यो क्रियापदलाई यो सुरादिगणा क्रियापद हो भनेर बुझ्नुपर्छ। यसलाई अब धेरै लामो नबनाउँ होला है, यति नै राखौँ होला। अब तल नेपाली अनुवाद कसरी गरेको छ भन्दाखेरि आकाशबाट जाँदै रे, दिवंगत दशबलको, दिवंगत भगवान बुद्धको सुदर्शन विहारबाट रम्मावती नगरमा प्रवेश गर्नको लागि मार्गलाई सफा गरिरहेका मानिसलाई देखेर, अब सफा गरिरहेका मानिसहरूलाई भन्नुपर्छ वास्तवमा, धेरै त्यहाँ पुरा नगर नै उठेर त्यहाँ सरसफाइ गरेको थियो भन्ने हामीले कुनै कुनै कथाहरूमा हामीले यसरी पढेको छौँ। त्यस कारणले यहाँ चाहिँ अब एकवचनलाई देखाएको छ, तर पनि धेरै मानिसहरू हो, यहाँ समूह भएको हुनाले एकवचनमा देखाएको हुनसक्छ यहाँ जनङ भनेर है। किनभने समूह समूहवाचकहरूमा चाहिँ यो एकवचनलाई प्रयोग गरिन्छ भनेर मैले पहिला पनि भनेको जस्तो लाग्छ। जस्तै भिक्षु सङ्घस्स देमा भनेको छ चाहिँ, हैन, सङ्घलाई दान दिन्छौँ भनेको छ। भिक्षु सङ्घस्स देमा, सङ्घलाई दान दिन्छौँ भनेको छ चाहिँ। यहाँ पनि त्यस्तै होला, समूह भएको हुँदाखेरि जनङ भनेर एकवचन मात्रै देखाएको छ। सफा गरिराखेका मानिसलाई अथवा मानिसहरूलाई देखेर अरे, आफू पनि एक भाग लिएर, आफू पनि एक भाग लिएर मार्ग सफा गर्छ अरे, अथवा बाटो सफा गर्छ। त्यो सफा गर्न नपाउँदै, सफा गर्न नपाउँदै, अब सफा गर्दै गर्दै नसकिँदै नै आउनुभएको, आगतस्स भनेको आउनुभएको, शास्तालाई, आउनु भगवान बुद्ध शास्तालाई है, सत्थुनो भनेको छ पालीमा, सत्थुनो भन्ने पालीबाट आएको हो। आउनुभएको भने चाहिँ आगतस्स भन्ने पालीबाट आएको हो भने शास्तालाई भन्ने यो चाहिँ सत्थुनो भन्ने पालीबाट आएको हो। शास्तालाई रे आफूलाई, आफैलाई अथवा आफूलाई, आफूलाई भनेको चाहिँ अत्तानं भन्ने पालीबाट आएको, आफूलाई रे सेदुङ पुल कत्वा गरेर कलाले हिलोमा, कलाले हिलोमा भने चाहिँ कलालेबाट आएको, हिलोमा मृगछालालाई अजिनाचम्मङ, मृगछालालाई फिन्जाएर, बिछ्याएर अथवा फिन्जाएर, फिजाएर अथवा बिछ्याएर शास्ता श्रावक सङ्घसहित, शास्ता श्रावक सङ्घसहित हिलोमा नटेकिकन मलाई टेक्दै जाउन् भनी पल्टिनुभयो अरे। अब शास्ता भन्ने यो चाहिँ सत्था भन्ने पालीबाट आएको हो। सावका सङ्घसहित भनेको चाहिँ सावका सङ्घो भन्ने पालीबाट आएको हो। अनि हिलोमा भनेको चाहिँ कलालेबाट आएको हो। नटेकिकन भनेको चाहिँ अन्नकमित्वा, अन्नकमित्वा भन्ने पालीबाट आएको। माथि छ अन्नकमित्वा, अन्नकमित्वा नटेकिकन मङ मलाई रे, मलाई भनेको चाहिँ पालीबाट, यो मङ भन्ने पालीबाट आएको हो। टेक्दै रे, अक्कमन्दो टेक्दै रे, गच्छतु जाउन् भनी निपन्नो पल्टिनुभयो रे, निपन्नो पल्टिनुभयो रे है। यहाँसम्म आयो। र अब यो पनि यसरी नै राख्नुहोस् है, यति नै राख्नु होला। अब अझ हामी अलिकति तल जानुपर्छ कि, कति छ समय? अझै 5 मिनट जति बाँकी रहेछ। ल, यो चाहिँ म आफै भन्छु है, हजुर, हाम्रो तपाईँहरू सुनिराख्नु होला, छिटो छिटो भन्नु पर्ला। सथरा रे भगवान बुद्धले अथवा शास्ताले तं उसलाई अथवा ऋषिलाई दिस्वा देख्ने बित्तिकै, देख्न साथ है, देख्न साथ, देख्ने बित्तिकै, दिस्वा देखेर, यहाँ तल चाहिँ देखेर नै भनेछ, देखेर नै रे, तं ऋषिलाई दिस्वा वा, वा भन्दा दिस्वा वा छ, वा, यो वाले गर्दा देखेर नै भनेको छ, नै भनेको छ। देखेर नै बुद्धं कुरो एसो, एसो यो ऋषि बुद्धं कुरो बुद्ध बीज, बुद्ध बीज हो रे, अथवा बोधिसत्व हो। अनागते भविष्यमा कप्पशतसहस्साधिकानां चतुन्नं असंख्येयानां पर्यवसाने, 4 असंख्य 1 लाख कल्पको अन्तमा, परियोसाने भनेको अन्तमा गोतमो नाम बुद्धो भविष्यतीति व्यागतो रे। गोतमो नाम, गौतम नाम भएको बुद्धो भगवान बुद्ध भविष्यति हुनेछ इति यसरी व्यागतो प्रकट पार्नुभयो अथवा भविष्यवाणी दिनुभयो रे, प्रकट गर्नुभयो, भविष्यवाणी दिनुभयो रे। तस्स सत्थुनो उहाँ भगवान बुद्धको, दीपंकर बुद्धको अपराभागे पछिल्लो समयमा रे, पछिल्लो समयमा दीपंकर बुद्ध पछि भन्न खोजेको। तस्स सत्थुनो उहाँ दीपंकर बुद्धको अपराभागे पछिल्लो समयमा, दीपंकर बुद्धको पछि, दीपंकर बुद्ध पश्चात कौण्डन्यो मङ्गलो सुमनो रेवतो शोभितो अनोमादस्सी पदुमो नारदो पदुमुत्तरो सुमेधो सुजातो पियदस्सी अत्थदस्सी धम्मदस्सी सिद्धत्थो तिस्सो फुस्सो विपस्सी सिखी वेस्सभू ककुसन्धो कोणागमनो कस्सपो आदि, कसोबा आदि, हैन, कसोबा आदि, भगवान बुद्ध कसोबा आदि, कसोबा भनेर अरे, कसोबा भनी काश्यप भनी। अब यसलाई हामीले अर्थ दिँदाखेरि कौण्डन्यदेखि काश्यपसम्म, काश्यपसम्म, कौण्डन्यबाट काश्यपसम्म। दीपंकर बुद्ध पछिको बुद्ध चाहिँ कौण्डन्य बुद्ध है। अनि हाम्रो गौतम बुद्धभन्दा पछाडिको बुद्ध चाहिँ काश्यप बुद्ध भयो। कौण्डन्य बुद्धदेखि काश्यप बुद्धसम्म लोके, लोगं लोकलाई रे है, लोगं लोकलाई रे, लोगं लोकलाई रे, ओभासेत्वा प्रकाश पार्दै, प्रकाश पारेर uppannānaṃ उत्पन्न भएका इमेसम्पि तेविसतिया बुद्धानां, इमेसम्पि यी 23 जना बुद्धहरूको रे है, 23, इमेसम्पि 23 बुद्धहरूको पनि, बुद्धहरूको पनि, बुद्धहरूको पनि तेविसतिया, तेविसतिया, ते भनेको 3, विंशति भनेको 20, त्यसलाई उल्टो लिँदाखेरि 20, 23, 23वटा बुद्धानां बुद्धहरूको, 23वटा बुद्धहरूको,
23, 23, 23।
यी 23वटा बुद्धहरूको सन्तिके ठाउँमा, हैन, समीपमा। लब्धव्याकरणो रे। अब लब्धव्याकरण त भविष्यवाणी प्राप्त गर्नु भएर, भविष्यवाणी प्राप्त गर्नु भएर। यो कहाँ जोडिन्छ भन्दाखेरि यसको प्रवेश गर्नु भएर 10 पारमी, 10 उपपारमी, 10 पारमी मध्ये अनि समत्तिंस पारमी पूरयित्वा ठितो महान परिजन तथा यावत् थतो निपतित्वा रे, ल पाएर रे। अन्तिम चाहिँ उहाँको वेस्सन्तर राजा। त्यसपछि वेस्सन्तर राजापछि चाहिँ उहाँ तुषित देवलोकमा जानुभयो। तुषित देवलोकमा देवपुत्रको रूपमा उहाँ जन्मिनुभयो। देवपुत्रको रूपमा जन्मिनु भएपछि अनि अहिले हाम्रो उहाँको आयु पुरा भएपछि अनि आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धको रूपमा उहाँ आउनुभयो। यसरी यहाँ श्रृङ्खलाबद्ध भनौँ न, यस्तो छ। अब यो कुरा चाहिँ आज नभनौँ होला, अलि लामो पनि हुन्छ, तल पनि छ। अर्को हप्ता अब हामी फेरि यसलाई पढौँला। यो चाहिँ यहीँ राखौँला, यति नै राखौँ होला, यसलाई नभनौँ होला, यसलाई भन्यो भने फेरि लामो होला। 8:15, 9:15 भइसकेको रहेछ। यो माथिको मात्रै हेर्नु होला अलिकति। यिनीहरू यहीँ जोडेर दिनुपर्ने रहेछ अर्थ। है, यसलाई म तल लान्छु। सबै पालि।
यहाँदेखि यी पालिहरू चाहिँ सबै एउटै श्रृङ्खलाबद्ध भयो भन्दाखेरि मैले यसो गराएको हो। अब यहाँ कस्सपोति, कस्सपोति, कस्सपो आदि लोके लोकमा, हैन, लोक आदि बुद्धहरूले, आदि बुद्ध ओभासेत्वा है, यो यसरी आउँछ। कौण्डन्य मङ्गलो रेवतो। यो अब यो 28 बुद्ध भनेर पनि हामीले भन्ने गर्छौँ। 28 बुद्ध चाहिँ जुन दीपंकर बुद्धभन्दा अगाडिका तिनवटा बुद्ध, तनङ्कर बुद्ध, मेधङ्कर बुद्ध, शरणङ्कर बुद्ध भन्ने तिनवटा हुनुहुन्छ। उहाँहरू बुद्धलाई पनि लिएको हो। अनि अन्तिममा फेरि उहाँ स्वयं आफै गौतम बुद्धलाई पनि हामीले लिएको हो है। यहाँ बाँकी बिचमा चाहिँ 23 वटा बुद्धहरू हुनुहुन्छ। उहाँले अब दीपंकर बुद्धको पालामा प्रार्थना गर्नुभयो। अनि त्यसपछि दीपंकर बुद्धको पालामा उहाँले भविष्यवाणी पाउनुभयो। भविष्यमा 4 असंख्य 1 लाख कल्पपछि गौतम बुद्ध भएर जन्मिनेछ भनेर भविष्यवाणी पनि उहाँले प्राप्त गर्नुभयो। त्यसपछि उहाँ फेरि 23 जना भगवान बुद्धहरूसँग पनि त्यसरी नै, जसरी दीपंकर बुद्ध भगवान बुद्धले भविष्यवाणी दिनुभएको थियो, त्यसरी नै 23 जना बिचमा उत्पन्न भएका 23 जना भगवान बुद्धहरूबाट पनि उहाँले भविष्यवाणी लिनुभएको थियो अथवा ग्रहण गर्नुभएको थियो। त्यसपछि उहाँ तुषित देवलोकमा अन्तिममा चाहिँ उहाँ वेस्सन्तर राजाको रूपमा जन्मिनुभयो। वेस्सन्तर राजा भएर जन्मिनु भएपछि अनि उहाँले पारमिताहरू गर्नुभयो। त्यहाँ अब उपपारमिता, परमत्थ पारमिता, उपपारमिताहरू गर्नुभयो, पुरा गर्नुभयो। आफ्नो छोराछोरीहरूलाई त्याग्ने, होइन, अनि त्यसपछि धन सम्पत्तिलाई त्याग्ने जस्ता परमत्थ पारमिता, उपपारमिता, पारमिताहरू, उपपारमिताहरू गर्नुभयो, सम्पन्न गर्नुभयो। 10 पारमिता, 10 परमत्थ पारमिता, 10 उपपरमत्थ पारमिताहरू गर्नुभयो। त्यसपछि तुषित देवलोकमा उहाँ श्वेतकेतु होला, श्वेतकेतु भन्ने देवलोकमा, देवपुत्रको रूपमा उहाँ जन्मिनु भएको थियो। अनि त्यसपछि उहाँको आयु पुरा भएको बेलामा चाहिँ अनि 10,000 देवलोक देवताहरू, 10,000, यहाँ के छ, 10 सास देवा, 10,000 देवलोक, 10,000 चक्रवालबाट उपस्थित हुनुभएका अथवा सहभागी हुनुभएका आएका देवताहरूले, तपाईँ बुद्ध हुने बेला भयो, अब बुद्ध हुनुको लागि मनुष्य लोकमा गएर जन्मिनुहोस् भनेर यसरी माग गर्नु हुँदाखेरि अनि उहाँले फेरि विचार गर्नुभयो, अहिले बुद्ध हुने समय उचित हो होइन भन्ने विचार गर्नुभयो। अनि विचार गर्दैपछि र हो रहेछ भनेर बुझेपछि पनि आफ्नो आयु संस्कार छोडेर अनि देवलोकबाट मनुष्य लोकमा आएर जन्मिनु भएको थियो गौतम बुद्धको रूपमा है। यो कुराहरू चाहिँ अब पछि अर्को उसमा तपाईँहरूलाई फेरि भनौँला, बताउँला। यहाँदेखि यहाँसम्म भनौँ न, अर्को हप्ता पढौँला। त्यस कारणले आज चाहिँ समय पनि पुरा भइसकेको हुनाले आजको हाम्रो कक्षा चाहिँ यहीँ समाप्त भएको सम्पूर्णमा जानकारी गर्दछु।